Hello guys, welcome to Kobe. है, यो चाहिँ अब कोबेको कुन ठाउँ हो? कुन ठाउँ?
Be Kobe, be Kobe.
Be Kobe. Be Kobe. हामी चाहिँ आइसकेका छौँ बी कोबे है। अब कोबेको यो चाहिँ दोस्रो ठाउँ समुद्रमा, समुद्र छेउ भन्छ नि होइन, सी साइडमा हामी घुम्न जाँदैछौँ गाइजहरू। हेर्न सक्नुहुन्छ।
यो राति
ओ सुगोइ लाइटको बी कोबे हाइवे देख्न सक्नुहुन्छ। So nice. ओ यता पनि हाइवे के हो यो? कति तल हो पुलको पनि? ल अचम्मै ठाउँ रहेछ नि त। सो गाइज, कोबेको सकेसम्म उमीमा सी साइडमा रमाइलो गर्ने सोचमा आएको छु। ए त्यो क्रुजमा, ठुलो क्रुजमा ए भने यो चाहिँ गाडी हिँड्ने पुलहरू हुन् होइन, दुई तला, यो दुइटै तलामा चाहिँ हुन्छ, यो एक्सप्रेस पुलहरू हुन्। सो गाइज चाहिँ बी कोबे तपाईँहरू पनि नजिक हुनुहुन्छ भने हेरेर आउनुहोला। This is Kobe market होइन, भन्नु परेन कोबे मार्केट।
मैले पछाडि कस्तो बोकेर हिँडेको।
मैले त्यो आउँदैन कि यसले कस्तो सानो चिजहरू फोकस गरिरहेको हुन्छ। कुन टावर यो?
यो हामी टुर हाल्ने।
This is Poto tower, Kobe out भन्दो रहेछ है।
एक यता चिडियामा उता भूमितिर नाउ चढ्ने
हामी चाहिँ यो टावरमा आइसकेका छौँ उमीको साइडमा, हेर्न सक्नुहुन्छ गाइज। आऊ ओसाका टुर। ल ल ल
बाल बाटोमा बाटो भिडियो पठाइदिन्छु ल।
कोबे च्या, this tower Kobe, Kobe tower.
बिचमा चढ्ने होला चाहिँ त्यस्तो क्या त्यो ढल्ला छ क्या, एक ढल्ला हेर्ने भने लागेर मजा आउँछ।
Huh? ए क्रुज
ढलाको पनि मजा आउँछ।
च्याप्पा होइन, जानै पर्यो नि अब, नगएको सुक्खा। यहाँसम्म आएपछि हेर्न गाइजहरू, त्यहाँ त हेर्नै पर्यो नि है, हेर्नु त त्यो क्रुजमा चढेर किन कोबे क्रुज किप्पु
ए
टिकट काट्ने ठाउँ, यो चाहिँ घुम्ने ठाउँ हो गाइस।
बिचमा कस्तो ग्याप छ,
आमा यहाँ हेर्न कति फोहोर रहेछ यार, रातो।
एक मिनटै दिए।
अब चाहिँ यहाँ रोक्दैछ गाइजहरू है। यो चाहिँ टुरको लागि रहेछ, अब रोक्दैछ यहाँ ल्यान्डिङ। अब यसमा चाहिँ हामी गएर घुम्दैछौँ। दुईवटा बोट रहेछ नि त होइन, दुईवटा बोट होइन।
त्यही त बिचमा ग्याप भयो, कसरी अब थामिएको
सगाई चाहिँ अब चाहिँ रोकिसकेको छ। ड्राइभर कहाँ छ ड्राइभर? ए ऊ त्यो माथि हो क्या है?
माथि छ त।
सही छ ल। अब हामी टिकट काट्छौँ अनि एक राउन्ड घुम्छौँ। यो चाहिँ आजको हाम्रो क्रुज होइन, डिस होइन, डिस भन्नुपर्छ होइन। सी he is Pawan, Pawan यता हेर्न, पवन लजाएर भुतुक्कै छ फेरि के भन्ने होला है। पवन।
म चाहिँ आज क्रुजमा सुट गर्दैछु गाइजहरू होइन। तिमी पहिलोचोटि
यहाँ आउनु त आइरहेको यहाँ।
होइन चढेको, क्रुजमा चढेको पहिलोचोटि हो?
अस्ति आएको बेला चढ्नु परेको थियो त, टाइम ढिलो भएको थियो क्या।
ए होइन होइन, क्रुजमा चाहिँ पहिलोचोटि हो। यस, म पनि पहिलोचोटि। सायद डर लाग्छ कि हेरौँ है। सायद यहाँ त यो हिँडिसकेपछि त हामी बस्नु मिल्दैन होला।
कहाँ यहाँ
अँ तल मिल्छ कि है
मिल्छ अब एक दुईजना बस्नु किन मिल्दैन, किन?
यहाँ? ल अब हिँडेपछि बिस्तारै देखाउनेछु। यो सीहरू। हेलो, बोक्नु बोक। अब हामी जाँदैछौँ क्रुजमा। त्यो सानोमा चाहिँ मिल्दैन।
ありがとうございます。はい、いらっしゃいませ。ありがとうございます。
यो क्रुज यहाँ माथि जाउँ न माथि।
होला खानु
ल गाइस, हामी चाहिँ क्रुजमा जाँदैछौँ। उयो घर जस्तै त यो त
अनि ब्याग दिनु।
ब्याग भेटेपछि यार यो खाली बोतलहरू ल्याएर ल्याएर। सो गाइस, हामी चाहिँ आइसकेका छौँ यसमा के भन्छ यो क्रुजमा घुम्नको लागि चाहिँ हामी यहीँ बस्ने नि होइन?
माथि टपमा जाने अझै माथि टप
क्या हो के माथि जाने?
के गर्नु? माथि त फुल होला, माथि टन्नै होला, मान्छे यहीँ बस्नु न
जाउँ त माथि कौसीमा हो। ल अब हामी चाहिँ यहाँबाट एक राउन्ड घुमेर आउनेछ गाइजहरू। कस्तो हुन्छ तपाईँहरूले पनि देखाउनेछु, हेर्नु होला।
ए
यो पछाडि पो त यो त,
घुमाउँछ नि त अब
यसको खलासी कहाँबाट गयो? यो त पछाडिबाट घुम्ने रहेछ नि त। के कसो
घुमाउँछ हौ।
खै ब्याग तान्दैन। ल हे सर, ए मिल्ने रहेछ।
लानु
ल अब चाहिँ सुरु भइसकेको छ है, हेर्न सक्नुहुन्छ। के हो कङ मस्ट्याक्सको रहेछ, बाघी छ सबै। हामी त्यहाँबाट आएको यहाँ छ मान्छे है। यो चाहिँ फर्किँदैछ गाइजहरू सरङ। पहिलेचोटि ट्र्याक्टर के भन्छ ट्र्याक्टरमा चढेको जस्तो फिल भयो। या
पानी
अँ खतरा फोर्स दिँदो रहेछ नि त होइन पछाडि आउँदा त। क्रुज त टन्नै रहेछ, यो पनि जाने रहेछ होइन तिनवटा सानो नानो घुम्यो।
पानी हाल्नुपर्छ क्या, यता नि हाल्नु न पानी।
ल हे गयो गाई साना नाना नाना कोबे छोडेर।
यहाँ हात लाग्यो।
स्पिड त खतरा स्पिड हुँदो रहेछ। हेर्न चरा पनि सँगसँगै आउने। या हो यसले पनि सँगसँगै आइरहेछ। आइज। ए यो सेतोमा खेल्न आयो कि त्यो होइन? पवनलाई डर लागेको छैन नि? मस्त हो, चिलमा हो पवन। ए त्यो पनि आयो होइन? हो, खामान खामान। सकाइ त अब हामी चाहिँ निस्किसकेका छौँ। आधी आधी त पुगेकै छैन नि, भर्खर सुरु भएको है। सुरु हुँदा हुँदै अन्त्य भयो भने त तनाव पो हुन्छ त। यहाँ चाहिँ फाइन चलाइरहेछ
कावासाकी।
ओ यहाँ होइन, यो के कुन जाँच हो यो?
मरिन हो, सबमरिन।
मरिन यसो हुन्छ
त्यो पानी मुनि कुद्ने सबमरिन।
या भाइ, कस्तो माछा जस्तो यार,
अनि जमिन यो त पानी मुनि पनि माछा बस्छ नि त।
पानी मुनि।
त्यो अमेरिकाले त्यो हानेको छैन सबमरिन चाहिँ नेभीले पानी मुनि मुनिबाट एट्याक हान्ने क्या, सबमरिन रहेछ, रिपेयर गर्दो रहेछ सबमरिन।
ए कावासाकीले बनाएको रहेछ होइन? कावासाकी कम्पनी, बाइक कम्पनीको है। हो रिङ्गटा लाग्छ है मलाई त। ओइ रातो त रातो भने त्यो होइन, त्यो त माछा मार्ने जस्तो छ ऊ।
माछा मार्ने
ऊ कोबेको रोपेहरू देख्दो रहेछ नि त ऊ। रोपे त त्यहाँ रहेछ, यहाँ त रोपाए रोपे के होइन? होइन मान्छे घर रहेछ यार। रातो क्रुस, रातो ब्रिज
के हो अहिले आएर ठिकै यो गाडी आएको।
त्यो। ए हामी पछि
घर जस्तै आएर त
ए अँ त्यसमा त महँगो होला है टिकट।
अलिक घोचो छ त्यो।
एक तले, यो तिन तले होइन? अनि
त्योभन्दा माथि
ओ यतातिर चाहिँ ए यो बनाउनेहरू होइन, ट्रेन के भन्छ क्रुस बनाउने ठाउँहरू कोबेको। यो चाहिँ हाम्रो पछि पछि आएको आएकै छ त। खुब रमाइलो है।
हावाले गर्दा मजा आयो।
त्यो त आएन त है,
आउँदैछ त्यो बिस्तारै।
आकाशमा चाहिँ होइन, त्यो बाटै बाटो बनाउँदै हिँड्छ त्यो। त्यही त यता त बोर्डै बोर्ड रहेछ नि त नि। ल के भन्नु त पवन, सुन्दैन क्या, यसले आवाज आउँदैन। किन थाहा छ? किनभने यसको मेमोरी ऊ हालेको छ नि मैले सुन्ने चाहिँ। ल निस्क्यो सराना।
गाइस, यो चाहिँ सी समुद्रको बिचतिर आयो, समुद्रको बिचतिर जाँदैछ हामी होइन। हिँडिसकेका छौँ। यो जुन क्रुसहरू राख्ने ठाउँ छोडेर चाहिँ हामी धेरै छिरिसकेका छौँ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ कोबे, ओइ बी कोबे रे, बी कोबे, बी कोबेबाट बी कोबेको टावरबाट चढेर हामी चाहिँ यहाँ सवार गर्दैछौँ गाइस।
右で遠方に見えてまいりましたのが、淡路 島と明石海峡大橋でございます。
साउन्ड चाहिँ यसको खराब छ क्या।
Now you can see Awaji
उता हेर्नु न, यहाँ टापुमा
ओ ज्या,
Island and Akashi Kaikyo Bridge on your right hand
यहाँ टापुमा
ओइ त्यहाँ पनि जान्छ क्या यो, यस्तो यस्तो घुमेर यस्तो घुमेर यस्तो आउँछ जस्तो,
side. 淡路島は 一周203 キロの南国に細長い 島で、国生み神話より日本 初の
कता घुमाएको
जसुकै घुमोस् जसुकै घुमोस् होइन, घुम्नु चाहिँ पऱ्यो, जसुकै घुमोस्।
都市とも言われております。明石 海峡大橋は淡路市松穂から神戸市舞子にかかる全 長3911メートルの吊り橋でございます。
यही मजा छ है गाइस। नेपाल पनि सम्भव छ गाइस यस्तो होइन।
長さ松穂から 300 メートル、
यस्तो बोट चाहिँ अब राइनो चितवनमा रहेको छ नि त होइन।
を占める
हाम्रो नेपालमा हुनेहरू पनि चढ्न चाहनुहुन्छ भने राइनोमा जान सक्नुहुन्छ।
91メートルで、平成12年に工事約5000億円で完成いたしました。夜になりますと、キラキラ と輝き、
ए बाबा रिङ्गट लाग्यो मलाई त
म पक्रिँदिनँ,
真珠のネックレスに見えるところからパールブリッジとも呼ばれ てお
पर्दैन, के भन्ने हो,
मलाई केही भन्दैन
ります。
के भन्दिनँ म। यतासम्म आउँदैन भनेको आउँदो रहेछ यार। ओ
भने अब पुल छेउतिर जान्छ है, त्योबाट फेरि झुला निक्लेर अनि
त्यसलाई पनि त गाह्रो छ नि त, त्यतिकै कहाँ पस्छ त होइन। घुम्यो है यता यता।
यो चाहिँ घर कि रेस्टुरेन्ट छ क्या, छ नि त स्पेसहरू पनि हेर्नु न,
ए त्यहाँ हामी ओर्लिनु पाउँछ क्या हो?
आउँदैन।
पाउँछ जस्तो छ। एक राउन्ड टुर के जबरजस्ती ड्राइभरलाई उता मर्की मरिदिनु पर्ला क्या। त्यो त खतरा ब्रिज रहेछ त्यहाँ है। आउँछ नि त अब। क्या हो क्यामराम्यान डराएर थर्काउनु क्या बा होइन। ए यो त बाहिर गयो कि क्या हो? त्यो चाहिँ केटा हो रे यार। भगवान् अब यतिसम्म आएपछि त के अब यसैमा दिन रात कसरी हिँड्छ होला यार?
हो
ट्राभल गर्छ नि 3 दिन 4 दिन एक हप्ता 2 हप्ता होइन क्रुजमा।
फेरि हिँड्दा नर्मल त्यो तुफानहरू आएको बेला कस्तो
त्यो त योभन्दा पनि बढी कुद्छ होला नि त समुद्रमा होइन। फाइनल गाइज हामी चाहिँ फर्किसकेका छौँ।
左手に見えてまいりましたのは、神戸港と書かれた白い灯台でございます。
हावा कहाँबाट दिइरहेछ भनेको त्यहाँ उ त्यसले दिइरहेछ क्या होइन।
Side white lighthouse is with Kobe Port.
क्यामेरा पनि छैन,
ए
हावा कताबाट चल्दैछ रहेछ त्यसले मजाले
昭 和40 年代に井戸に落として甚大 な 大被 害 を受 けた際、
यो चाहिँ हावा चाहिँ यता थिएन नि बाहिर होइन,
ए हावा यताबाट ठ्याक्कै त्यो देखाउँदैछ होइन
3年の祈願に女流書道家に書いていただきました。
कोबे होइन।
पवन, तिमीलाई पनि म viral बनाउँछु पवन।
年度に 完 成しております。
मेरो साथी पवनलाई हेरेर पनि भाइरल बनाउनु पर्ने अवस्था छ।
この 第一島 には震災後 の平和 大の一つとし て医療産業都市構想が進められております。
यता जाऊ न तिमी, उता जाऊ न, त्यहाँ जाऊ न, खतरा देख्छ। हुन्छ या यहाँबाट चाहिँ हो क्या डेन्जर आउने भनेर चाहिँ। ओए हावाले फ्री त यसरी झ्या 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 झ्या। उयो त देखाउनै बिर्सेछ नि। यहाँ क्रुज उयो त ठुलो छ त योभन्दा है। पावर बोट है यो।
त्यहाँनिर ढुङ्गा फालेर पाहाडमा
आमामामामा हो आमा, सेन्दाई रे, सेन्दाई, सेन्दाईबाट आएको यो सायद होला है।
होला नि।
ओइ पार्किङ हेर्न, पार्किङ हो त्यहाँ, पार्किङ हेर्न कुन तरिकाको पार्किङ हो भगवान्।
भिडियो गरिदिन्छ होला नि मेरो फोनबाट।
神戸大橋はポートターミナルと人工島ポートアイランドを結ぶ全長319メートルのアーチ橋で、国内で初めてのダブルデッキ橋でございます。
Kobe हाँसी यो जान्छ जस्तो लाग्छ मलाई एकचोटि उता
ポートターミナルは外国か ら
लान त लाँदैछ
उतै गइरहेको छैन,
の客船や国際フェリー専用岸壁として各国の豪華客船など入港するターミナルとなっております。クイーンエリザベスやアスカ2など国内 外の豪華客船の入港実績 がご ざいます。
जाडोले तुरतुर हुन लाग्यो। गयो गयो ल होइन। कफी पुल यसरी एक भलक भइरहेछ भलक।
हातेको त खतरा भलको छ नि तपाईँको त।
यो हिजो अस्ति चाहिँ होइन मलाई थाहा थिएन कि फुलमा गर्दा चाहिँ एकैछिनमा मेमोरी फुल चार्जिङ चार्ज, यसमा त दामी भइरहेछ ल।
अनुहार चाहिँ खतरा
यो चाहिँ कोबेको पुल होइन, this Kobe bridge रे के
कटिङ हान्दै हाल्नुहुँदैछ।
本船はまもなく神戸大橋の下を通過いたします。
हो, छिर्यो है यो। हो
右手に見えております白い
यतातिर क्रुजहरू हेरौँ न।
港異人館でございます。
यहाँ चाहिँ कोबेको ब्रिज हो यो। हामी कोबेको ब्रिज मुनि छिर्दैछौँ, हेर्न सक्नुहुन्छ कोबेको एक नम्बरको फेमस bridge.
この建物は以前、異人館 で有名な神戸市港にございまして、青函 船として建設された後、日本郵船の船営企業として使用されておりましたが、昭和53年、神戸市が買い取り、ポートアイランド北公園になりました。
यहाँ मुनिबाट पार गर्दैछौँ। कोबे ब्रिज
平成22年には、青函船で営業
यो चाहिँ कोबे ब्रिज हो। त्यो पेटिङ हुँदै रहेछ, दामी ल कोबे। अब चाहिँ यहाँबाट टर्निङ भएको छ, त्यहाँबाट चाहिँ अब टर्निङ होइन त, चट्टै एक राउन्ड घुम्ने निस्किन्छ। अघि मैले यता भित्रसम्म अलिकति टर्निङ भनेको यही त थियो, सानै होइन फुच्चु। त्यो त योभन्दा त निकै सानो थियो नि त होइन?
धेरै सानो तपाईँ बस्नु होइन, म पुलबाट छिराएको देखाउँछु क्या। सर्लक्क उता यता फर्केर बस्नु ल, यहाँ गएर यता फर्केर बस्नु, तपाईँलाई म देखाउँछु।
ए त्यो कोबेको छेउमा पुग्छ नि। त्यो त सिधा हो नि त।
शब्द बोल्नु नि त अनि तपाईँ।
हामी चाहिँ यो ओसाका भन्नु यो चाहिँ कोबेको रातो पुल फेमस छ क्या होइन, जापानको रहेछ के न के सुन्दैन क्या आवाज आउँदैन। भित्र कोबे त्यहाँबाट यसो कति नडराउने जस्तो देख्छ नि त होइन, यताबाट यसो ओ यस्तो देख्छ नि त होइन, सबै त्यही ठाउँमा त बसेर हेर्ने चलनै छैन नि। यहाँ चाहिँ कपाल बाल्ने मान्छे मात्रै आउनु पर्छ क्या, नभए कपालको सिना आउँदैन नि होइन। हावा आइरहेको छ भने थाहै हुँदैन नि त होइन। यसरी त्यहीबाट यसो कपाल बाल्नु होइन त। लिङ। धन्यवाद धन्यवाद।
खतरा आएको छ भिडियो, खतरा आएको छ, सुन्नु न, खतरा आएको छ भिडियो।
के बोल्नु, त्यसले सुन्दैन क्या, यसको राम्रो आवाजै आउँदैन। हावा मजा आयो मजा आयो। यति भएपछि अब हुने भए त भाइरल भइहाल्छ होइन।
神戸の市街地の後方には、東から西は山と
ओ खतरा हावा आयो यार, चल्यो हल्यो।
神戸港は海と山に囲まれた豊かなございます。
यो चाक हल्लेको हेर्नु भने क्या बलियो।
紅葉の高山は皆様にぜひご覧いただきたいと思います。
यो चाहिँ मान्छे अनुसारको जे पनि रहेछ क्या। अब हावा नखानेलाई तल सिसाबाट हेर्न पाइयो होइन, हावा खाने कपाल ठाडो बनाउने सबै यता भित्र पाइयो भने यत्रो हल्लिँदो रहेछ
यहाँ क्यामेरा यस्तरी पक्रेर सही देखिन्छ, यस्तरी यसरी हो, यसरी सही देखिन्छ।
बाहिर। यहाँबाट यसरी सानो यसरी।
右手に見えてまいりましたのがメリケンパークでございます。Your right hand side, you can see Meriken Park. メリケンパークには波と白い帆をイメージして白いパイプで建てられた神戸海洋博物館と防災メモリアルパークがございます。
ए अघिको ठाउँमा
また、平成28 年、神戸港開港
कहाँनिर हो? ए म ए त्यो पानी मुनि पो रहेछ।
大規模な改修工事が行われました。
जुमै गर्दा हेर्छ क्या
神戸のモニュメントが設置され、
हावा त खतरा आयो गाइस यार।
यो भर्खर हिँड्न ठिक छ यो।
त्यो उसले गर्दाखेरि घामले गर्दाखेरि खासै देखेन क्या।
निस्किसकेको छ गाइज। हामीभन्दा पछाडि गयो।
समरिन।
सबमरिन।
पानी
वाह, यो चाहिँ दामी रहेछ है। ओ यसको चाहिँ छ है के सिस्टम सबमरिन गाइज। यो चाहिँ पानी मुनिको टाउको मात्र निकाल्दैछ व्हेलको जस्तो।
त्यसलाई।
यो यहाँबाट जुम हान्नै आउँदैन कि मलाई, आफ्नै देख्दै बेथा छ है केटा हो, के गर्ने हो।
अब यता देखाउँछ।
ए यहाँ अरूभन्दा तिम्रो कपालको सिन चाहिँ आउनु पऱ्यो क्या। ए यो पनि जहाज जस्तै देख्ने रहेछ क्या।
ठुलो जहाज जस्तो क्या।
ओरिएन्टल होटल ओरिएन्टल ठ्याक्कै समुद्रको बिचमा बनाएको रहेछ नि। धेरै कम बस्यो है अहिले स्पिड। वाउ, हेर्ने मान्छे पनि कमी छैन नि फेरि यहाँ।
前方にそびえ立つ赤い建物がポートタワーでございます。A tall red building in front is Port Tower.
हो त हो भने
港町神戸のシンボルとして昭和 32 年 に 建設され、高さが108 メートルでございます。
अहिले पावरै अफ गऱ्यो भने हो ड्राइभरै निस्क्यो, ड्राइभरै निस्क्यो।
कहाँ थाहा छैन।
まもなく中突堤に到着いたします。到着時、船が揺れることがございます。ご着席のお客様はそのままで、お立ちのお客様はお近くの手すりなどにおつかまりください。下船準備ができますまでしばらくお待ちください。 Ladies and gentlemen, we will soon arrive at Naka Pier. For your safety, please remain seated or keep holding a handle until our ship comes to a complete stop. We will make another announcement when we are ready for your disembark.
यहाँ हेर्न ढुवाङ्ग आएको, यहाँ ड्राइभर खलासीहरू यहीँ बसिरहेछ। क्या तालले रोक्दो रहेछ है। ल रोक्यो। ए डोरी त पहिल्यै पास। ल
अनि पास गर्नु
यति गरी यसको जागिर पास भएन आजको। ल हाम्रो पनि पैसा पास भयो होइन।
हाम्बालिदिनु होला यहाँबाट।
यहाँबाट त्यहाँ हाम्बाल्ने यत्रो पैसा दिँदै हामी सिटमै बसेन। जाने डर लाग्दछ नि भर्याङ पनि त फेरि। यहाँ त बसिरहेको छ त। ए हामी त केही पनि खाएन नि त। त्यो पालो कुर्नुपर्ने छ।
यहाँ क्यान हाल्ने ठाउँ।
हो
本日はロイヤルプリンセス号
के
ए निकाल्न यो त होइन।
にご乗船いただきまして 誠にありがとうございました。ただいま下船準備が完了いたしました。
ए 1700को डस्टबिन हो त।
船内にお忘れ物などないようにお願いいたします。
1700 17 जनाको के 3400को डस्टबिन होइन त्यो।
ガラスなど足元にご注意ください。また、神戸にお越しの際には、神戸レイククルーズをぜひご利用くださいませ。
Royal princess, I royal princess मेरो बाबुको नाम। रोयल प्रिन्सेस मेरो छोरीको नाम रहेछ। बाबा हामी यहाँ यत्रो क्रुस चढेर पनि हेर्दैन हेर्ने तिमी यार।
रात पर्छ भनेको त परेन नि यार।
मेरो यहाँ खुट्टा खुम्चियो।
डरले
ए डरले होइन हौ।
पवन डरले खुट्टा खुम्च्यो।
त्यहाँ उ लट्किदिन्छ।
खुरिङ रिङ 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 अन्जाइसकेको छैन, थाहा छैन है। सिङ हामी चाहिँ घुमेर आइसकेका छौँ रोयल प्रिन्समा चढेर होइन। कति मिनट जति घुम्यो होला? एक घन्टा घुम्यो
यहाँ मेरो खुट्टा
हामी। कति कति घुम्यो भयो भन न।
मेरो यहाँ खुट्टा खुला पार्नु, मेरो खुट्टा
यसको खुट्टा चाहिँ खुम्चिरहेको छ त्यो है। यो चाहिँ डरले होला जस्तो लाग्छ मलाई। अब यही छेउछेउमा जाउँ न। बिको भए ल, तिमीलाई के आउँछ? जे आउँछ त्यही खिच भने होला होइन। ल राख्न त यहाँ। यहाँ चाहिँ फोटो खिच्ने भने होइन, त्यहाँ राख्न त।
अनि त्यो चाहिँ किन फोटो चाहिँ सँगै खिच्ने हो नि यहाँ राख्छु। जानु अलिक
अनि कोपी त आएन त नि। त्यो झोलेले त मलाई एमाले बनाउँछ नि।
आयो।
त्यो चलाउनु पर्दैन, त्यो ठिक छ। ओके
त्यहाँ अनि यो त भिडियो भइरहेछ नि त नि सडक। यसोबाट एकछिन उहाँ भ्यू हेरोस् न।
ती माथिको है तिमीलाई।
अनि फोटो यता खिच्ने हो, त्यो किन त्यो घुमाएर त हुँदैन, त्यो पुरा उता घुमाऊ भने
ल छिटो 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 प्ले गरेर न। ल त्यसो यो चाहिँ फोटो खिच्नको लागि लाइन छ यो कोबे बोर्डमा। यो बिकोबे त यहाँ डस्टबिनमै रहेछ नि। यति फोटो खिच्नलाई त्यत्रो मान्छे। ल सही छ।
त्यो लाइन लागेर।
ल अब हामी चाहिँ यहाँबाट हेर्छौँ।
अनि एकचोटि सरलाई खिच्न गयो भने त राम्रो हुँदैन नि त, एक एकजना मात्रै क्या जानेहरू लाइन लाग्नु म त खिचिहाल्छु।
सही हो। यो चाहिँ कोबेको कन्सर्ट गर्ने चौर रहेछ, ठुलो होइन। यो चाहिँ ए कोबेको बी कोबे भन्ने ठाउँमा चाहिँ फोटो खिच्नको त्यो लाइन। ए दुई दुईजना एक एकजना जसले खिचे पनि।
लाइन चाहिँ लागेको
ए अब जस्तै म गयो, तिमी यहाँ बस्यो अनि फोटो खिच्यो।
त्यहाँ हेर्नु न पछाडिको लाइन, अब त्यो सिरियलमा खिचेपछि अब लाइन लाग्छ।
ए भनेपछि बुझ्यो, खिच्नु त पऱ्यो नि। यहाँसम्म
खिच्नु भने चाहिँ लाइन लाग्नु त्यहाँ गएर
आएर फोटो खिच्नु भने त बिहालै भयो नि त होइन।
कि त यतापट्टि साइडबाट खिच्ने भने त्यहीँनिर यहाँ उभिनु भने खिचिहाल्छु नि, त्यहाँ नगइकन यत्तिकै गरेबाट
यति नै लाइन त रहेछ, सकिहाल्छ नि।
जानु
यो के को ढुङ्गाहरू यार?
जानु लाग्ने लाइन।
बिगोबे खोइ नि कोबे करा सेखाइए रे। कोबेबाट चाहिँ यो संसारलाई मेसेज यहाँबाट दिएको रहेछ। यो फुनेको गाइजहरू होइन, फुने चाहिँ पानी जहाज होइन, क्रुसको। यो चाहिँ पहिलेको पुरानो कोबे जस। अनि यहाँबाट चाहिँ यो पहिलेको यो हुन्छ नि कस्तोमारू भन्दैन होइन, यो जुन जहाज पहिलेको जहाजले चाहिँ यसरी धुवाँ फाल्ने रहेछ। अनि यसरी वायु प्रदूषण भएर चाहिँ अहिले चाहिँ खासै धुवाँ चाहिँ फाल्छ, तर यस्तो असर नगर्नेवाला चाहिँ दिँदो रहेछ गाइजहरू होइन। सो अनि यहाँ चाहिँ कोबे अब बेलुकाको नाइट भ्यू देखाउँछु तपाईँहरूलाई होइन। अनि त्यो नाइट भ्यूको लागि चाहिँ हामी यहाँको लाइटिङ नाइट भ्यूको लागि चाहिँ हामी यहाँ कुरिरहेको छौँ। भने यहाँ चाहिँ साकुराको चाहिँ खासै रहेनछ, साकुरा फुलिसकेको चाहिँ छैन गाइजहरू, हेर्न सक्नुहुन्छ। यो बलहरू बेलुकाको लागि।
गाइज यो चाहिँ क्रुजको यो पुरानो क्रुज रोक्ने चाहिँ होइन यो फिल्ममा युज भएको थियो नि नेपाली फिल्ममा। अनि एक राउन्ड यो घुमाउँ।
जसमा हुँदो रहेछ अस्ति।
मैले क्यामेरा अन गर्ने बित्तिकै हराउँछ यो पानी, अनि कहाँबाट हुन्छ त? यो चाहिँ बच्चाहरू खेल्नको लागि पानी।
हो, त्यहाँ अस्ति स्केटिङ खेल्न आएको होइन, त्यहाँ बच्चाहरू कस्तो खेलिन्छ।
कहाँ खोइ?
त्यो
ए अँ
कस्तो हालिदिन्छ त कन्ट्रोल।
कहाँ जानु, कहाँ जाने अब? सो गाइज अब चाहिँ हामी के गर्ने, घुमिरहने होइन? ए यहाँ त यो यसो छ नि त, दामी छ त नि जापानमा। हो यो के हो, यो बाबुको खाजा सानो छ।
त्यहाँ दुईवटा सब
हेलो गाइजहरू, तपाईँहरूले मैले एउटा सरप्राइज देखाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेसम्म देख्नुभएको माछाहरू सबै जालीमा परेको देख्नुहुन्छ। यो माछा चाहिँ भने जालीकै माछा छ गाइजहरू, हेर्न सक्नुहुन्छ। कोबेको लोकल बस या भएन, कति राम्रो के, कति टल्केको के यो लोकल बसहरू यार।
नेपालीहरू कति धेरै रहेछ क्या।
यहाँ
हजुरआमाहरू, बाजे बोजूहरू देखेँ क्या मैले त
लोकल बस यति साह्रो टल्काउँछ यार कसैले।
हजुर।
यो चाहिँ आकाशे पुल, यो चाहिँ हाइवे ब्रिज अघि नै देखाइसकेको छौँ, फेरि पनि देखाउँदैछु। साइक हामी चाहिँ अघिको क्रुजलाई के भन्छ अरे, त्यो टाइटानिक तल डुब्नेलाई सबमरिन।
समरी।
सबमरिन देखाउँदैछु गाइजहरू म तपाईँहरूलाई सबमरिन। एकछिन पर्खिनुहोस् है त, म सबमरिनमा सवार गर्दैछु। या यो माछा मार्ने चाहिँ यो चाहिँ होइन क्रुज, यो चाहिँ टुर क्रुज। अब दुईवटा इन्जिनवाला। अब 2500को पनि रहेछ नि त यो
महँगो रहेछ यो पनि हुने क्या, के भन्छ
खाना।
छ क्या,
टुरै होला कि यो त,
सिप बिल्डिङ एरिया सबमरिन पनि देखेर
समरी भन्ने लेखेछ। या गाइज म चाहिँ फोटो खिच्दैछु यो रुखमा। ल पख सुन्ने
सुरु टाउकोमा हातको अँडिसा लगाएर, अँडिसा चाहिँ खै त हो।
यसरी यसरी दुवै कतारको पोज आया, घाँटी दुखिरहेछ।
एकछिन हल्लिनु न, एकछिन हल्लिनु। मार्केट
दुवै कतारको पोज है गाइज यो चाहिँ। आया भाइ यस्तो बोर्ड पनि रहेछ कि यहाँ नरिवलको, खजुरो, ए खजुरोको होइन, खजुरोको बोर्ड रहेछ क्या। गाइज अहिले चाहिँ रातो नाउ आइसकेको छ। यो त पुरै गाउँ हो नि होइन?
उता के भन्छ, उता उयसमा पनि के के भन्छ, उता गएकोको छेउको बिल्डिङमा नि होइन, त्यो देवदाई र म हिँडेको होइन, जान हुन्छ क्या छिटो नि।
अँ अँ उयो यहाँबाट हो क्या?
देवदाई र म हिँडेको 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 क्या, जति हिँड्यो भने यस्तै यस्तै आगै गर्ने होइन, बाहिर ननिस्किने क्या, भित्रभित्र मजा चिल ठाउँ होइन।
कहाँ? यहाँ कहिले भेटेको थियो? कहिले भेटेको थियो?
गएकोमा जाँदा हो 27मा
ए सँगै गएको?
त्यो जाँदा समय होइन, गएकोमा चाहिँ अब भेट हुन्छ नि त, छुट्टी भएपछि भेटेको क्या।
अकरिमास्ता कोबे। उही कहाँबाट जाने हो?
हिँड्नु न हिँड्नु, सिधै पल्लो छेउै जाने हो क्या हामी।
ए छेउछाउबाट जाँदा मिल्छ क्या हो?
फाइनली गाइज रोटी पिङमा आइसकेको छ, रोटी पिङ। समरी त उतै छ त नि।
अनि त्यही त यहाँबाट छेउबाट हेर्नु मिल्छ नि त रोटी।
हेर है, यो के हो यो?
पजल वाला पजल।
ओहो, यहाँबाट हेरौँ न, बाटो झुक्याउने खेल। कहाँ छ मान्छे खोइ?
त्यही त पजल अब कताबाट कता होइन, बाहिर निस्किनु पर्ने होइन,
ए अँ,
चलाउँछ।
मिनी दिकट। ए बच्चाहरूलाई बाटो बोलाउने गेम रहेछ गाइजहरू है। र अब चाहिँ यो हेर्नु पऱ्यो गाइज, टिकटको कुरा हो। टिकट के रहेछ? एक्सपेन्सिभ रहेछ भने चाहिँ खेल्न सकिँदैन, नभए चाहिँ एक राउन्ड घुम्ने हो, फराङ राङ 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 बालै भएन भने। उयो 800 यार।
ए 800
हौ हौ फन्नी।
आउँदै स्लोमा बस्छ त्यो, डेन्जर भएर चाइनिजको जस्तो छ क्या अझै होइन, त्यस्तै दियो क्या चाइनाको।
आऊ राजा आऊ, रातो भएर हेर्नुपर्छ। यो क्रुसहरू तल झर्छ कि झर्दैन हेरौँ न।
अनि ओनर त कहाँ हुन्छ त्यहाँ?
हँ,
ओनर थोडी हुन्छ यहाँ, नाउँमा थोडी हुन्छ ओनर।
त्यो नाउको त्यो फ्याल्ने छ नि तल ढुङ्गामा अड्किने त्यो के?
दुईपट्टि भएको
अँ
एउटा हुन्छ, तर यसको चाहिँ दुईवटा रहेछ।
कहाँ एउटा हुन्छ, दुवैतिरबाट तन्काउनु पऱ्यो नि त, तनक तनक।
हो र, एउटा मात्रै हुँदैन त, एउटा हुन्छ क्या नर्मल पछाडि।
त्यो पछाडि हुन्छ होला एउटा।
त्यसरी तर दुई। वान पिसको
आऊ राजा आऊ। ए
अब कस्तो बनाउँछ यो इन्जिन बनाउँछ होला लास्टै अब चलाएको होला।
ए यसको त अलिकति फ्याल्ने तरिका पनि फरक रहेछ।
अब इन्जिन बनाउँछ क्या, इन्जिन बनाउँछ।
वाउ, चाहिँ ल्यान्ड भइसकेको छ। ए यहाँबाट नि सब पानी फाल्दैछ क्या। यो चाहिँ सेम मन्दिर आकारको छ है। ल बट ओहो, यहाँ चाहिँ मेसिनहरू रहेछ गाइज। 400मा डोजरहरू चलाउने। ए यो त गन नि।
दुलो दुलोमा हाल्ने यिनीहरू सब हल्लिन्छ होला दुलो।
सो एक्सपेन्सिभ, सो एक्सपेन्सिभ, धेरै महँगो छ भाइ, म त सक्दिनँ। ए यो पनि क्रुजमा चढ्ने रहेछ नि त।
तपाईँले चढ्नु
हेलो गाइज, हामी चाहिँ समरीमा पुगिसकेको छौँ है। यहाँ चाहिँ समरी रिपेयर हुँदैछ, रिपेयरिङ। ओ माथि फुटेछ नि त है। सो गाइज हेर्न सक्नुहुन्छ गाइज, त्यो कुनामा चाहिँ यो खासै यो लडाकै हुन्छ हो।
ल सामरी भनेको लडाइँ।
यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ रिपेयरिङ हुँदैछ। यत्रो यत्रो क्रेन बोर्डहरूले तपाईँलाई। अनि यो देख्न सक्नुहुन्छ नि, यो कालो भाग ट्याक्क होइन, यो चाहिँ समरी रे। सो गाइज यो चाहिँ कोबेमा हो, कोबेमा बी कोबे भन्ने ठाउँमा चाहिँ, अनि यो क्रुसहरू बनाउने ठाउँमा चाहिँ यो समरी पनि निर्माण हुँदैछ। यो चाहिँ अब युद्धको बेलामा पानी मुनिबाट गएर अट्याक गर्ने मिसाइल नै हो भनौँ न, मिसाइल नै हो, हेर्न सक्नुहुन्छ। यसका लागि चाहिँ अनि यो नजिकबाट हेर्नलाई चाहिँ यहाँ क्रुजबाट गएर हेर्न पनि सकिन्छ। मैले चाहिँ यहीँबाट खिच्दैछु, अघि क्रुजबाट नि गएर हेरेँ, तर त्यहाँ त्यति नजिकबाट चाहिँ लगेन। कस्तो यहाँनिर पुगेछ म चसङ्ग लाग्यो। गाइज भने हावा चलिरहेछ है, राम्रो आवाज नसुन्न सकिन्छ, नसुनिएला। त्यहाँ चाहिँ बनाउँदैछ मान्छेहरूले, हो यताउति हिँडिरहेछ है, ठुलै हुँदो रहेछ जहाज। गाइज भने त्यो चाहिँ टावर जस्तो छ। के भन्नु छ पवन, कस्तो लागिरहेछ? यो घुम्नेमा त आशै पर्दो रहेछ नि यार, कति गाह्रो
पढ्नु क्या हामी त सुतिरहेछ नि, तपाईँ एक्लै त तडस कि।
हो।
म नि यताबाट जुम गर्ने तपाईँ भिडियो
हितोरी नोरीमास भन्ने पैसा छैन के, पैसा छैन कति गाह्रो छ। पैसा भयो भने चाहिँ यो ठाउँतिर चाहिँ होइन, जापानमा जहाँ पनि त्यस्तै छन्, एकदम घुम्ने ठाउँ धेरै। अनि यो हेर्नु सक्नु माथि चाहिँ यो कोबेको माथि चाहिँ पुरा जङ्गल हो भने यो तल समुद्र, बिचमा चाहिँ सिटी छ कोबेमा।
तल समुद्र बिचमा सिटी।
गाइज
बर्दी हान्नु यताको यता
यही कफी खाने, यहाँ पनि छ नि त कफी। मर्निसा खाने बानीले पनि सखा पार्ने भयो। ओ यहाँ कावासाकीको है, कावासाकी पो खतरा रहेछ नि त यो कम्पनी त नि। बाइक मात्रै बनाउँछु भनेको त यसले त पानी मुनिको बम बनाउने। यो कम्पनी हो कावासाकीको होइन, यसले त मरिन बनाउने रहेछ, मरिन होइन, हाकोदाते भन्दा मात्र के को अरे
अब
जापानको मोरिन भन्ने हो, मोरिन मोरिन
सुमरी सुमरी कहाँ छ सुमरी?
सुमोरिन के त मोरिन मोरिन। ऊ यहाँ बसौँ न होइन, यहाँ ए मारिन मारिन बनाउने ठाउँ रहेछ।
मारिन हो क्या, मारिन मारिन
खोबाई आज नराम्रो तालले कोबी घुम्यो भनौँ न होइन, के राम्ररी भएछ।
बत्तीहरू देखिँदैछ अलिक पिलिक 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 भर्खर बत्तीहरू देखिँदैछ।
ल आज अब हामी यतै बसौँ।
गाइस, गरम जाडो जाडो
ल चेस गरौँ त, चेस
त्यहाँनिर बिकोमा कहिले लान्छ।
चेस। ल यसलाई साइकल के गरेको भन्छ अरे, विली। ओ या मान्छेले दुई पङ्ग्रे चलाउन सक्दैन यार, यसले यसरी उडाउँछ यार। उही ल ल ल ल मर गए तँ भाइ।
यो चाहिँ कुकुर सिरम के। तिमीले खाने? हामीले पानी खाएको छैन क्या दुई दिनदेखि। यस्तो हरामी रहेछ।
रेड बुल
ओइ ओइ त्यो साइकल घुमाउनु जाउँ न हेर्न।
बनाएर उतापट्टि लगेर हुँदैन होइन, जतापट्टि छ त्यतै नगएको क्या। भला पनि बोनसमा छिटो गरेर बस्नु त म यता पुल्टो निकाल। टिभी जस्तो देखिरहेको छ ल।
से पवन यता ख्यान फाल्नु ख्यान
फ्यान फाल्नेको सक्दैन हेरेको।
भट्टै देख्दैन जाँदा आफूलाई जुम नआएको बेलामा। हो यार, यसको नि केही न केही चाहिँ छ कि मिलाउँदै परेछ यसलाई होइन।
जुम चाहिँ हुँदैन, जुम चाहिँ हुँदैन।
त्यही त जुम हुन्थ्यो कि, तर नआएको कि मलाई। जुम कहाँनिर छ? हेर्न त्यो कुकुरको जिब्रो मिली मिली मिली। लगभग गाइज हामी चाहिँ अब कोबे घुमेर चाहिँ सक्यो आजको। यसरी हुन्छ यो यता देखाएर। अनि फाइनली आजको गाइज होइन, आजको कोबे टुर अनि आजको दिन पवनसँग होइन। अनि यहाँको सब बी कोबे अनि उमी सब चढेर पनि भ्यायो होइन। सो गाइज अब आजको भिडियो चाहिँ यति नै अन्त्य गर्न चाहन्छु। अनि अब अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला है गाइजहरू। पवन आज कस्तो लाग्यो?
मलाई खतरा लाग्यो, खतरा।
खतरा लाग्यो यता होइन? मलाई पनि आज डेन्जर लाग्यो। हेर पवन होइन, तिमीले यहाँसम्म ल्याएर मलाई घुमाइदिएर धेरै रमाइलो दिलायो होइन।
अगाडि पनि देखाएर होला खाने।
त्यही भएर धेरै धेरै धन्यवाद भन्नु पऱ्यो कि परेन होइन? तिमी धेरै धेरै धन्यवाद खान पायौ तिमीले। यस्तै भिडियोहरू हेर्न मन छ भने भिडियोमा सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला होइन। हामी यस्तो बजारहरू देखाउनेछौँ। के कसो अब अहिले त राम्रै आउँछ त है। म त This guys Pawan अघि भर्खर 21 थियो, अहिले 41% पुगेछ यार चार्ज। यार म के गर्ने, म आफै कन्फ्युजमा छु। सिनखाइके होइसी